सभामुखको उम्मेद्वार तय गर्न नसकेको सत्तारुढ दल नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीच संवाद समेत हुन छाडेको छ। खासगरी अध्यक्ष दाहालले पछिल्लो साता नेता वामदेव गौतमको निवास भैँसेपाटीमा भेला गरेपछि प्रधानमन्त्री ओली रुष्ट छन्। दुई अध्यक्षबीचको संवादहीनताले सभामुख चयन प्रक्रिया झनै पेचिलो बनेको छ।
आफूलाई एक्लाउने गरी बुधबार ललितपुरको भैँसेपाटी स्थित गौतमको निवासमा अर्का अध्यक्ष दाहालसहित वरिष्ठ नेताहरूको अलग्गै भेला भएपछि प्रधानमन्त्री ओली चिढिएका हुन्। त्यसयता सभामुख चयनका विषयमा दुई अध्यक्षबीच सघन संवाद भएको छैन। कतिसम्म भने प्रधानमन्त्री निवास बालुवाटारमै आइतबार बसेको सचिवालय बैठकमा ओली सहभागी भएनन्। अझ दुई दिन यता त अध्यक्षद्वय ओली र दाहालबीच भेटघाट समेत भएको छैन। ओली बालुवाटारमै बसेर आन्तरिक छलफलमा व्यस्त रहँदा दाहाल गृहनगर चितवन पुगेका छन्। दुई अध्यक्षबीच दूरी बढ्दै जाँदा 3 महिनादेखि रिक्त सभामुख चयन प्रक्रिया झन लम्बिँदैछ, जसलाई नेकपाकै नेताहरूले रुचाएका छैनन्।
विगत 3 महिनादेखि सभामुख पद रिक्त हुँदाखेरि अथवा संसदको बैठक बोलाएकै हिसाब गर्दाखेरि पनि करिब करिब 25 दिन हुन गयो। पुसको 4 गते बैठक बोलाएको हो। 25 दिनका दौरानमा चाहिँ सभामुख चयन नहुनु असाध्यै दुखद कुरा हो र जनताको समस्या दैनन्दिन मुखरित हुनुपर्ने संसद चाहिँ लामो समय अवरुद्ध हुनु वास्तवमा त्यो मुलुकका लागि हितकर कुरा होइन, पार्टीका लागि पनि हितकर कुरा होइन, स्वयं संसदका लागि पनि हितकर कुरा होइन। त्यसकारण यो शीघ्रातिशीघ्र यसबारेमा निर्णय हुनुपर्छ।
सभामुख चयनको विवादले अध्यक्षद्वयबीच मत बाँधिँदा सत्तारूढ नेकपाभित्र मात्रै किचलो भइरहेको छैन, संसद नै बन्दी बनेको छ। त्यसले जनस्तरमै नकारात्मक सन्देश जान थालेपछि कुरा कहाँ अड्केको हो त्यो प्रश्न पारेर अध्यक्षद्वयले समाधान खोज्नुपर्ने नेताहरूको भनाइ छ।
संसद र जनप्रतिनिधिहरूले निर्वाध आफ्नो अधिकार प्रयोग गर्न नसक्ने स्थिति बन्यो भने देश ठिक बाटोमा जाँदैन। यसलाई छिटोभन्दा छिटो टुङ्गाउनुपर्छ। हामीले पनि नेताहरूलाई त्यही प्रेसर गरिरहेका छौँ कि सभामुखको प्रकरण छिटो टुङ्गाउनुपर्छ। यदि एमसिसीकै विवाद हो भने पनि एमसिसीको बारेमा पनि छलफल गरेर टुङ्गाउनुहोस्। एमसिसीको विषयमा तपाईँहरूको बिचमा एउटा समझदारी बनिसकेपछि मात्रै सभामुख टुङ्गिने हो, वा चाहिँ कार्यविभाजन वा बाँडफाँडको विषय नमिलेको हो भने त्यो पनि मिलाउनुहोस्। तर यो अनिर्णायक बन्दी बनाउनु हुँदैन। नेकपाले बाहिर चाहिँ आम जनतामा पनि नकारात्मक सन्देश जान्छ।
एउटै पार्टी भए पनि पूर्व एमाले र माओवादी पक्षबीच भागबण्डाकै कारण सभामुखको उम्मेद्वार तोक्ने कुरा नेकपाभित्र प्रतिष्ठाको विषय बनेको देखिन्छ। पार्टीका हरेक समस्या र विवादलाई समाधान गरेर निकास दिनुपर्नेमा अध्यक्षहरूबीच नै संवादहीनता हुनुले समग्र राजनीतिलाई नै जटिल मोडमा पुर्याउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।